यस्तो बवाल काम चलिरहेको छ। यहाँ चाहिँ अब के न के बनाउन लागे जस्तो छ। अब यहाँ चाहिँ यस्तो यो ठुलो डोजर हालिदिएको छ बिचमा। अनि यहाँ चाहिँ उहाँ सिँढी बनाएछ ती साथीहरू देख्न सक्नुहुन्छ है, हैन देखिएकै छ। अनि त्यसले त्यहीँ घोचेको ढुङ्गा, ठुल्ठुला ढुङ्गा घोचेर साना गराएर अनि फोर्ने रहेछ। यहाँ चाहिँ यस्ता ढुङ्गा बनाएर हालेको छ, किनभने पानी कहिलेकाहीँ ठुलो आउँछ के साथीहरू। ठुलो पानी आयो भने चाहिँ एकदम हल्लाइदिन्छ क्या पुरै, यो बाटाको डिलसिल सबै हल्लाइदिन्छ। मुम्बई समुद्र हो, समुद्रको सामने त पानीको सामने त साथीहरू सबैजनालाई थाहै छ, केहीको चल्दैन भन्दै आजको अब हामी उता यसभन्दा पहिलाको भिडियोमा हजुरहरूले चौपाटी, गिरगाउँ चौपाटीको नजारा हेर्नुभएको थियो। अनि जो जो नयाँ हुनुहुन्छ भने नहेर्नु भएको भए मेरो आजभन्दा यो पहिलो भिडियोमा गएर हेर्नुहोला। गिरगाउँ चौपाटीको एकदम खुबसुरत नजारा हालिएको छु। अनि हामी चाहिँ अब घुम्दै घुम्दै साथीहरू उहाँ जति पनि हजुरहरूले देख्नु सक्नुहुन्छ ऊ मेरो औँलाको सिधा हामी वहाँ पुग्ने हो है। अब चाहिँ हामी उहाँसम्म पुग्दाखेरि हामीले कतिवटा लैला मजनुका जोडी देख्छौँ भन्ने कुरो हो। अब ल बाटो कस्तो चिल्लो छ होइन, गाडी स्पिड टङ। मुम्बई एकदम हाइफाई जग्गा हो करे साथीहरू। ल हेर्नु बिल्डिङ कति छन्, कस्तो छ नजारा, मान्छेहरू यता पनि ऊ आँडा झर्ने छन् होइन, यता पनि यहाँ दुईटी मैयाहरू बस्नु भएको छ। यहाँ फुलै फुल लाएर यस्तो बनाएको छ के, यो फुल भन्दा पनि हेर्नु न यसलाई चाहिँ कस्तो गोजा जस्तो बनाएर अनि लाएको छ क्या होइन। भित्तामा हेर्नु न गोजो जस्तो बनाएको छ माटो, प्लास्टिक होइन क्या साथीहरू, यो प्लास्टिक होइन, हेर्नु होला है, प्लास्टिक होइन, कस्तो तले लगाएको के, पानीको पनि पाइप फिट हुन्छ के त्यो, एकदम बवाल के राम्रो। मान्छेले बस बाँच्नुपर्छ साथीहरू, देख्न कस्तो कस्तो चिज पाइन्छ भन्ने कुरो हो। भित्तामा हेर्नु न कसरी झुन्ना आएको छ, बवाल छ कि नै, राम्रो छ कि नै? राम्रो छ भने राम्रो भनेर लेखिदिनुहोस् त है साथीहरू, खुसी लाग्छ मलाई, राम्रो भनेर लेखिदिनु। धन्न त म अब राम्रो भइसकेको छु। यहाँ त उड्किलो छ हौ साथीहरू, ड्याममै माथि माथि हेर्दै हिँडेको त फन्नै भएको के। त्यसलाई हेर्नुहोस्, त्यहाँ लैला मजनुको जोडीले के गरेको छ। तगडा जोसमा। गाली नगर्नु होला है साथीहरू, क्यामेरामा आइहाल्यो, गाली नगर्नु होला है साथीहरू। त्यहाँबाट नहिँड्ने अरे, उहाँ ठुलो काम चालु छ अरे, ठुल दाइले थर्काउँछन् हो घन्टी मारेर, यताबाट होइन हो उताबाट अरे के, म पनि भइहाल्छ भने। त्यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित। साथीहरू यो मुम्बईमा को चाहिँ ऊ क्रिकेट स्टेडियम चाहिँ उहाँ छ है साथीहरू। क्रिकेट स्टेडियम पनि यही लाइनमा हो, दुईवटा क्रिकेट स्टेडियम छन्, हजुरहरूलाई थाहै होला मुम्बईमा दुईवटा छन् भन्ने होइन, इन्टरनेसनल दुईवटा हुन्, एउटा पुरानो एउटा नयाँ। अहिले चाहिँ खेल धेरै जसो नयाँमा हुन्छ। उहाँ पर हजुरले दुईवटा लाइट देख्न पनि ठुला हो नयाँ क्रिकेट स्टेडियमको। अनि यहाँ चाहिँ देख्नुभयो, उहाँ ध्यान दिएर हेर्नुहोस् त साथीहरू, एकदम गौर दिएर, ल दिमागमा जोड दिएर हेर्नुहोस् त कि आँखामा। त्यहाँ चाहिँ अर्को छ है पुरानो। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। मैले चाहिँ सबैलाई देखाउँदै हिँड्छु कि के गर्ने, यस्तै हो छ हजुर भन्दै ल कस्तो लागिरहेको छ भन्नुहोला है सबैजना। कुटुङ टुङ लाएर जोडिनु होला। यो चाहिँ के हो भन्दाखेरि साथीहरू, अगाडि देखिएको हो ठुलो ठुलो घर जस्तो, यो चाहिँ घर भनेर झुक्किने होला है साथीहरू, यो घर होइन, ठट्टा गरेको है साथीहरू। यो चाहिँ अन्डरग्राउन्ड हो, अन्डरग्राउन्ड। यसमा चाहिँ गाडी मुनिबाट जान्छन्, त्यही होला है साथीहरू, मलाई पनि थाहा छैन। ल अब मैले पनि हेर्ने, हजुरहरूले पनि साथमा हेर्ने है, देखिए पार है, देखिए पार हेर्ने। ए त्यस्तो पो छ, ऊ परबाट देखिन्छ होला। यस मुनि अझ गाडी छन्, त्यहाँभन्दा पनि अझ। हजियाली जाने बाटो, बस जाँदा त्यहीँबाट जान्छ र, बस त जान्न नि हामी उतिर जाँदाखेरि त। त्यही त, यहाँबाट गयो भने त मान्दैन। के गरे छन् त्यहाँ नानीहरूले? अन्त केही देख्दिनँ त बाबा। कतिमा छ यो? हा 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 हा, किन केही देखिन्न हो भनेको त त्यो घामको छायाले पो हो त। हे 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 हे, त्यहाँ के बनाएछन् फेरि त्यस्ता? यहाँ चाहिँ एकजनालाई छोपेछन् है। हेर त, त्यहाँ आहा नि, यस्तो गुटखा खाएर थुकेर चाहिँ चरप्प छोपेछन्। अब चाहिँ पैसा हसुल। कतिवटा टडक युज भयो होला बाबा, टडक पनि बवाल हुन्छन् होला है नि, ढुङ्गा बोक्दा बोक्दै त यस्ता टेढा खान् टणाङ। नि बबाल ढुङ्गा, बबाल ढुङ्गा, बबाल ढुङ्गा। हे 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 हे। यहाँ चाहिँ अर्को जोडी बसेको जस्तो मलाई लागिरहेको छ। पिराती मलाई चाहिँ एउटा गीत याद आएको है साथीहरू, पिराती हो नलाउ मन पल्छ, पिराती हो नलाउ माया मन पल्छ, यादहरू हो थुप्रिन्छ एउटा भएको मुटु नि हो ठोक्रिन्छ मन पल्छ, पिराती हो नलाउ मन पल्छ, पिराती हो नलाउ माया मन पल्छ।
यो गीत कति गाउने हो, मुख सुको एउटा बहादुरको दिया खानु हो कि उनीहरूले करोडपति भए होला है। अनि पनि के गर्ने, आफू चाहिँ रोडपति पर्यो, गाह्रो छ गरी खान गाह्रो छ हौ साथीहरू। मुम्बई हेर्नुहोस् त, यस्ता बिल्डिङ छन्, करोडपतिहरू हिँड्छन्। यो दुनियाँ हेर्दाखेरि पनि कस्तो कस्तो लाग्छ हौ नि, गाह्रो छ गरी खान गाह्रो छ। ल यहाँ अन्डरग्राउन्डमा हरियालीको लागि यहाँ जाने गाडी चाहिँ यहाँ भित्रबाट जान्छ नै, बाटामुनिबाट सिधै बाटामुनिबाट। यहाँ एउटा परिवार बसिरहेको छ, परिवार चाहिँ ज्ञानी हुन्छ, बिग्रिने चाहिँ लेला मजनु मात्रै हो। साथीहरू यो आजको भिडियोमा चाहिँ जे जे भयो नि प्लिज माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला है। दुई हात जोडेर क्षमा चाहन्छु। बिच बिच थोरै रमाइलो गरेको मात्रै हो, अरू केही होइन। सानो मिठो रमाइलो गर्नुपर्छ भन्ने भएर म चाहिँ यिनी सब कुरा गरिराखेको, जे आउँछ बिचमा म बोलिराखेको। यस्तो कुरा गर्ने हो भने साथीहरू अब चाहिँ हामी अझ जति अगाडि गइन्छ नि अझै धेरै देख्न त्यस्तो सिंहहरू आउँछ क्या। त्यही भएर ल हेर्नुहोस्, ती क्रिकेट स्टेडियम चाहिँ एउटा यहाँ हो, अर्को चाहिँ ऊ यहाँ हो। यिनी बुढा बाका टाउको माथि ट्याक्कै हो, ट्याक्कै यो हो कि हाम्रो यहाँबाट ट्याक्क गाडी गइरहेका छन्। यो हो हाम्रो ब्युटिफुल नजाराको ब्युटिफुल नजारा, ब्युटिफुल भ्लग हाम्रो आज। यो के गाडी लिएर हिँड्यो छन् फुलदाईले। यो चाहिँ गाडी कस्तो हो भन्दाखेरि साथीहरू, यसमा चाहिँ पे गर्ने, सिधै अनलाइन पे गर्ने हो। यसमा क्युआर कोड हुन्छ, त्यसमा पे गरिसकेपछि अब जहाँसम्म जाने हो, जति पैसा हामीले भरिरह्यो त्यहाँसम्म चल्छ। त्यसपछि त्यो बन्द हुन्छ क्या आफै। त्यसपछि फेरि पैसा पे गर्न पर्यो, त्यसपछि फेरि चलाउन पर्यो त्यसलाई। त्यस्तो खाले गाडी हो, जहाँ पुग्यो त्यहीँ छोडिदियो, त्यस्तो हो क्या। जहाँ पुग्यो जहाँ बाटामा छोडिदियो भयो क्या। अब अर्काले कसैले चलाउने भए त्यसलाई फेरि पैसा पे गर्छ अनि हिँड्छ क्या। ओहो साथीहरू, हामी कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ? यो चाहिँ साथीहरू हामी कहाँ छौँ भन्दाखेरि मैले पत्ता लगाउन सकिनँ त हजुर। कस्तो छ नजारा? टान टाणा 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 टाणा। यो कोनो गाडी हो हेर्नुहोस्, सानो पोक्रो। सुख छैन मेरो हजुर खरानी घाँसेनी, मन थिएन जोगी बन्नलाई, हातै हेराउँदा ज्योतिषीले वान is SBI, ज्योतिषीले राम्रै हुन्छ भन्ते भन्नलाई, हातै हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्ते भन्नलाई, हातै हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्ते भन्नलाई, ए बेला भइदियो, ए बेला भइदियो, हिँड्नु भैँसी। गाडीको लाइन चाहिँ रोकिएको छ, कम भएको छ अहिले, अब आउँछ किनभने पर चाहिँ सिग्नल लगाएको हुँदो हो नि, सिग्नल लगाएको भएर। जिमखाना, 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 जिम गर्ने खाने, जिम गर्ने खाने, जिम गर्ने खाने।
के भइराखेको छ हौ साथीहरू, यता केही भइराखेको छ, उहाँ चाहिँ पर मेट्रो चलिरहेको हुन्छ। हामी चाहिँ यहाँ हेरेको छ है साथीहरू, त्यहाँ मुनतिर माथितिर अझ माथि, अनि यतातिर समुद्रको छ, एकदमै हावा चलिरहेको छ। हावा चलिरहेको मजा आइरहेको छ, इन्जोय छ, ह्याप्पी छ, रमाइलो छ। अझ उता हेर्नु न साथीहरू, रमाइलो चाहिँ अब आउने हो के। ल रमाइलो सिङहरू अब आउने हो उता, पब्लिक एरिया भनेको अब उता थुप्रो छ के, थुप्रो। भिडियो चाहिँ धेरै लामो हुन्छ कि क्या हो साथीहरू, के गर्ने हो, अझै एउटा लिएर आउन पर्छ कि क्या हो है भलक। तर केही छैन, हेर्दै जाऊँ कहाँ जान्छ पुग्छ। बस चलिराखेको छ। ट्रिस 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 ट्रिस। आज पनि मन उतै गयो, तिमीलाई मात्रै सम्झेर दिन गयो, फुल राम्रो काँडा भए नि, फुल राम्रो काँडा भए नि, बिर्सिएछ मायाले सम्झना छ टाढा भए नि, फुल राम्रो गुलाब। म त साथीहरू एक्लै गीत गाउँदै टोलाउँदै एकदम हजुरहरूलाई राम्रो राम्रो सिङहरू देखाउँदै, गाडी देखाउँदै होइन, अनि यहाँको मुम्बईको बाटाको केही नजाराहरू पनि देखाउँदै, अनि समुद्रको पनि एकदम खुबसुरत नजारा हेर्नुहोस् जति हेऱ्यो उति पुरै समुद्र छ, कहाँसम्म हेर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू यहाँबाट हेर्न सक्नुहुन्छ ओबराय होटेल। हजुरले ओबराय भन्ने त धेरैले नाम सुन्नुभएको होला, एकदम होटेल त एकदम बवाल हो नि। त्यहाँको चाहिँ मैले ऊ यतापट्टिको ओबराय होटेल होइन, एयर इन्डियाको अफिस भएको हो त्यो चाहिँ होइन, एकदम पपुलर ठाउँ, पपुलर बिल्डिङ होइन, कति बवाल हो क्या। Air India office, Air India office, Air India office, Air India office. ल यहाँ चाहिँ अब साथीहरू अब चाहिँ के गर्ने त भन्दाखेरि